76 उम्मेद्वारको योग्यता खारेज, समानुपातिक बन्द सूचीबाट नाम हटाइयो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि राजनीतिक दलहरूले पेश गरेको समानुपातिक बन्द सूचीबाट निर्वाचन आयोगले 76 जना उम्मेद्वारको नाम हटाएको छ। उम्मेद्वारहरूको योग्यता र कानुनी मापदण्डमाथि आयोगले गरेको विस्तृत छानबिनपछि यो कठोर निर्णय लिएको हो। प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार हटाइएका मध्ये सबैभन्दा धेरै 21 जना कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेका छन् भने 25 जना प्रदेश सभाको बन्द सूचीमा समेत नाम समावेश भएका व्यक्तिहरू छन्। त्यसैसँगै निर्वाचन आयोगलाई बुझाउनु पर्ने जरिवाना नतिरेको 10 जना उमेर नपुगेका र मतदाता नावलीमा नाम नभएकाहरूको उम्मेदवारी पनि खारेज भएको छ। विशेष गरी नेपाली काङ्ग्रेस, एमाले र नेकपाका उम्मेद्वारहरू समेत परेको यस कारबाहीमा महिला कोटामा पुरुषको नाम राख्ने जस्ता गम्भीर त्रुटिहरू फेला परेका छन्। आयोगको यो कदमले निर्वाचन प्रक्रियालाई थप मर्यादित र कानुनी रूपमा सबल बनाउने अपेक्षा गरिएको छ।